नमस्ते श्रीनेहाजी, आज हस्पिटलमा हुनुहुन्छ।
हजुर नमस्कार।
दाइको रेस्क्यु गर्नुभयो र रेस्क्यु गरे लगतै उहाँलाई चाहिँ अब भर्ना गर्नुभएको छ। के कस्तो छ उहाँको स्थिति अहिले?
उहाँलाई हामीले बिस्तारै जचाउँदै गऱ्यौँ होइन। सुरु सुरुमा त हामीले उहाँको ड्रेसिङहरू गऱ्यौँ, अनि त्यसपछि सबै कुरा जचाउँदा चाहिँ 4 स्टेज क्यान्सर हो यो भन्ने भएको छ। यो ओठ पुरै उहाँको कुहिएर गइसक्यो होइन। अनि अब यो दाँतको भागहरू सबै कुहिएर गएको कारणले चाहिँ उहाँलाई अब अपरेसनै गर्नुपर्ने छ। अनि हामीले आज पाताहरू किनेर ल्यायौँ, त्यो चेनहरू सबै किनेर ल्याइदियौँ। लगभग 1.5 लाखको सामानहरू चाहिँ हामीले किनेर ल्याएछौँ। पर्सि आइतबार उहाँको अपरेसन छ। अनि सबैले प्रार्थना गरिदिनु होला होइन।
हजुर
मैले जहिले पनि सबैले प्रार्थना गरिदिनु होला भने जति सबैलाई हामीले बचाउन सकेका छौँ होइन। साथ सहयोग र प्रार्थना गरिदिनु होला भन्न चाहन्छौँ।
हजुर, उहाँलाई चाहिँ तपाईँले अब अन्तिम अवस्था भनौँ होइन, अन्तिम अवस्थामा फेला परेर आफूले हिम्मत नहारिकन जति पनि गर्छु सक्छु उहाँलाई बचाउँछु भनेर लागिराख्नु भएको छ। अनि यहाँ हस्पिटलमा आएपछि अब भोलि पर्सि अपरेसन भन्नुभएको छ, 17-18 घन्टाभन्दा नि धेरै घन्टा अपरेसन हुन पनि सक्छ भन्नुभएको छ।
हो हजुर,
के कस्तो छ, साथ सहयोग कतिको पाइराख्नु भएको छ उहाँकै लागि भनेर चाहिँ तपाईँले साथ सहयोग पाउनु भएको छ कि छैन?
उहाँकै लागि भनेर छैन, किनभने उहाँको मैले जति पनि भिडियो हालेँ होइन, कम्युनिटी गाइडभित्र पऱ्यो, एकदमै डरलाग्दो कारण भएको कारणले चाहिँ एकदमै कम्युनिटी गाइडभित्र पर्या भएर अपिलै गर्न पाएको छैनौँ कि हामीले। दाइको त्यो घाउ एकदम डेन्जर, अनि फेरि यहाँ बस्यो भने यो पुरै वार्डै गनाउने खालको त्यो गन्ध छ कि उहाँको, अनि गाह्रो छ। अहिलेसम्म त पाएको छैनौँ, तर हामीलाई सुनेर कसैले दाइको जीवन बाँच्नको लागि सहयोग गरिदिनुहुन्छ भने हामी आभारी हुनेछौँ।
हजुर, अब अपरेसन आइसकेको छ नजिकै, सबै अब सामानको पनि त्यस्तै चटारो छ, अनि रगतको पनि त्यस्तै नै आवश्यकता परेको छ। दर्शकहरूलाई के साथ सहयोगको अपिल गरिदिनु न।
ब्लडहरू हामीले होइन अपिल चाहिँ गरिरहेछौँ। ओ पोजिटिभ ब्लड हो, त्यो कारणले हामीले गरिरहेछौँ अहिले।
हजुर हजुर
र साथ सहयोग त हरेक पल पलमा चाहिएको छ हजुरहरूको।
हजुर
प्लिज फुर्बा दाइलाई बचाउँ होइन। बिचरा फेरि रुनुहुन्छ कि, अनि उहाँ रुँदाखेरि चाहिँ आफै नै कमजोर पर्छु कि क्या हो जस्तो लाग्छ। तर र आँसु है, एउटा छोरा मान्छे रुँदाखेरि कस्तो के त्यो गाह्रो हुने रहेछ होइन।
हजुर, भित्र हामीलाई मन छोयो।
अनि
अब तपाईँले सन्चो बनाएर अब भगवान्सँग प्रार्थना गरेर म सक्छु, म बचाउँछु भनेर तपाईँले त्यत्रो आशा दिनुभएको छ र परिवार पनि खोजेर तपाईँलाई पठाउँछु भन्दाखेरि उहाँले आँसु झारेर मलाई अब परिवार चाहिँदैन, म जे जस्तो छ मेरो बाँकी जिन्दगी त्यहीँ बिताउँछु भनेर आँसु झार्नुभयो।
हो
त्यो पललाई चाहिँ हामीले पनि अब हेर्न सकेनौँ।
हजुर,
कसरी लिनुहुन्छ, कतिको खुसी लाग्छ यस्तो सुन्दाखेरि तपाईँलाई?
अहिले भन्दा पनि अहिले त दुःखमै छौँ, उहाँको आँसुले झन् दुखी बनाएको छ होइन।
हजुर हजुर
तर उहाँलाई निको भएर उहाँले बोलेको वचन जस्तै गरेर राख्न पायो भने चाहिँ साँच्ची नै खुसी हुन्छौँ।
हजुर, उहाँको अन्तिम इच्छा नै त्यहाँ बस्ने छ भनेपछि उहाँ पक्कै नै सन्चो हुनुहुन्छ।
हजुर हो, मलाई अब चाहिँदैन फ्यामिली, म निको भएर चाहिँ त्यहीँ गर्छु।
हजुर
जस्तै यहाँ एकजना छोराले होइन उहाँलाई रेखदेख गर्नुहुन्छ, म पनि यस्तै काम गर्न सक्छु भन्नुभएको छ।
हजुर
उहाँलाई सधैँ चाहिँ हामीले साथ दिन सकौँ।
हजुर, अब उहाँ मेन्टल्ली, हजुर, उहाँ मेन्टल्ली नभइदिएको भए त्यस्तो कहाली लाग्दो समय छ, पुरै एउटा गाला गएको छ, हड्डी पनि फ्यालिन्छ भनेर अब छातीको अब फिलाको मासु चाहिँ ल्याएर टाँस्ने, अब त्यस्तै गरेर त्यो चेन जस्तो पनि ल्याएर राख्ने भनेर भन्नुभएको छ होइन।
हजुर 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 हजुर।
अनि के कसरी सहयोग जुटाएर त्यत्रो सामान एउटै अब अघि न अब त्यो किन्दाखेरि नै तपाईँको 60-70 हजार गयो एउटा सामान किन्दाखेरि, अब महँगो त होला, के कसरी गरिराख्नु भएको छ?
दाइ किन रुनुभयो भन्नु त?
हामीले कहिले पनि बिरामीलाई कम्प्रोमाइज गरेनौँ होइन।
किन रुनु पर्दैन? के डर लाग्यो? भोलि धेरै ऊ छ भनेर
हजुर
कहिले पनि कलेजो कुहिएको होस्, क्यान्सर त दाइसँग कति धेरैजना भइसक्नुभयो, कहिले कम्प्रोमाइज नगरेको कारणले हामीले ऋण धन गरेर जसरी हुन्छ गर्छु भनेर लागि परेका छौँ।
डर लागेको कि के हो? केही गर्नु पर्दैन। किन त तपाईँलाई, किन त के भयो, किन रुनुभयो? हो, केही सम्झेर त आँखाबाट आँसु आउँछ नि।
अब ईश्वरले चाहनुभयो भने गाह्रो कुरा होइन, दयालु मन जोडिनुहुन्छ होला।
यो निको भइसकेपछि तपाईँको परिवार पनि खोज्छ।
होइन। अहिले त जसले हजुरले नै अहिले 25,000 हामीलाई उधारो होइन दिनुभयो, साथ दिनुभयो, त्यसको लागि धन्यवाद।
है। पहिला निको होस्, तपाईँ स्वस्थ हुनु। नखोज्ने?
यसरी नै सबैले साथ दिनु भने हामीले फुर्बा दाईलाई बचाउन सक्छौँ। अहिले गाह्रै अवस्थाबाट साँघुरो
गाउँ त थाहा छ नि तपाईँलाई? थाहा छ
गाउँ जानु मन छ कि हामीसँगै बस्ने?
बाटोबाट हामी चाहिँ होइन जसरी हुन्छ बचाउँछौँ, जस्तो विश्वास दिलाएको छु नि त।
यतै बस्नुहुन्छ? ल,
सेवा गर्ने आफू
मेरो क्षमताले भ्याइन्जेलसम्म म तपाईँलाई केही हुन दिन्न भनेर
सेवा गर्ने, तपाईँलाई सेवा गरे जस्तो तपाईँले
भाइले सेवा गरे जस्तो आफू निको भएपछि अर्कोलाई सेवा गर्ने।
त्यस्तो बिरामीले आफैले सिरिन्जबाट आफैले खाने हिम्मत बनाएका
अहिले चाहिँ चिन्ता नलिनु,
चिन्ता केही लिनु पर्दैन।
छौँ कि हामीले होइन।
राम्रो हुन्छ
हजुर
अरू बिरामी देख्यो भने वरिपरिको बिरामी सुत्नु भएको छ, उहाँभन्दा नर्मल बिरामीहरू सुत्नु भएको छ, तर उहाँले आफूले सिरिन्जबाट आफैले खाना खाने हिम्मत जुटाउनु भएको छ कि त्यस्तो
तपाईँलाई है, हामी छौँ। तपाईँलाई मैले भ्याएसम्म सबैलाई भनेर भयो नि आफ्नो क्षमताले भ्याएसम्म म केही हुन दिन्न हस् है।
हजुर है, केही चिन्ता गर्नु पर्दैन तपाईँले ल।
गरेका छौँ। त्यसरी हिम्मत जुटाएको छौँ उहाँको लागि।
छ नि।
नरुनु तर तपाईँ रुनुभयो भने म कमजोर पर्छु कि पर्दिनँ है?
तर हामी चाहिँ इकोनोमिकली चाहिँ डाउन भएको कारणले थोरै डरा छौँ।
तपाईँ रुनुभयो भने म कमजोर फिल हुन्छ।
ईश्वरले पुऱ्याउनुहुन्छ भन्ने आशा चाहिँ छ।
हेर्नु है, छोरा जस्तो भाइ छ, साथ साथमा हो कि।
हजुर, अब बस्ने बासदेखि लिएर बच्चाहरूलाई पढाइदेखि लिएर खाना को शुद्ध अब एकदम भार छ भन्दा भन्दै पनि अब यत्रो अपरेसन फ्रिक्वेन्टली आइरहेको छ, उहाँको मात्र होइन, अस्ति नै क्यान्सर पनि भयो, अब उहाँकै अब फेरि एकदमै मेजर अपरेसन हुँदैछ, सानोतिनोदेखि ठुलोसम्म खर्च भइरहेको छ।
सबै धेरै भयो नि त, अब जोडियो देख्नु भएको छैन, त्यहाँ त्यत्रो छन् यहाँ। अब त तपाईँ एक्लै हुनुहुन्न नि त, एक्लै छु जस्तो लाग्छ अब छैन नि त होइन? हजुर, अब नाताले रगतले नभए पनि होइन, भावनाले जोडिएको मनले जोडिएको परिवार छ नि त, चिन्ता लिनु पर्दैन है। तपाईँको नाममा सबैले भोलि बत्ती बालिदिन्छु भनेको छ तपाईँको अपरेसन हुँदाखेरि।
उहाँको चाहिँ अब इकोनोमिक साथसाथै भगवान्सँग पनि हामी प्रार्थना गर्दछौँ र सबैलाई अपिल पनि गर्दछौँ उहाँको लागि जे जति हुन्छ सहयोग गरिदिनु भनेर।
हेर्नु त कति माया गर्ने छन् है। त्यही भएर केही चिन्ता छैन ल, तपाईँलाई एकदम ढुक्क हुनु, हामी तपाईँको साथमा छौँ है।
अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैले प्रार्थना सँगसँगै उहाँलाई बचाउनको लागि होइन
नरुनु, तपाईँ रुनुभयो
नरुनु, रुनु पर्दैन।
सबैले आशीर्वाद दिनुहोला।
भने त पुरै कमजोर हुन्छौँ हामी
सँगसँगै
तपाईँ त बलियो हुनुपर्छ है।
है, बुझ्नुभयो नि?
इकोनोमिकली नि म साथ दिन्छु फुर्बा दाईलाई बचाउन।
तपाईँ रुनुभयो भने हामी कमजोर हुन्छौँ।
हामी पनि छौँ, तपाईँ
फुर्बा शेर्पा दाई हाम्रो दाई हो भन्नुहुन्छ भने प्लिज हातेमालो गरिदिनु होला भन्न चाहन्छु।
ऊ भाइ छ छोरा जस्तो, उसले गरेको छ कि छैन तपाईँलाई है?
र उहाँलाई छिटो सुस्वास्थ्यको कामना हृदयदेखि हामी नेपाली स्नेहीका टिम नै परिवारै।
रुनु पर्दैन तपाईँ ल।
Thank you.
उठे पुरै
हजुर, हामी फेरि पनि उहाँको अपरेसन पछि फेरि भेट्न आउँछौँ है त।
एकदमै Sure, thank you.
सबै पलाउँछ। उपचार हुनको लागि ऊ हो।
हो
होइन, नापेर बनाएको हो, नापिसकेको होइन?
नाप्यो हो?
ननापिकन यो हुँदैन कि।
भिजाएर चिनो लगाएको छ, कति काट्ने के गर्ने भनेर यो छातीमा
कहाँको निकाल्नु भनेको छ?
यहाँ पनि छ फेरि दुई साइडको निकाल्ने रहेछ, एउटा भित्र भयो अनि एउटा बाहिर भयो।
छातीको?
दाइ किन रुनु भयो भन्नु त? किन रुनु पर्दैन?
नरुनु,
कि डर लाग्यो? भोलि धेरै ऊ छ भनेर डर लागेको के के हो?
डर लाग्छ?
केही गर्नु पर्दैन।
बाँच्दिनँ भन्ने पिर लाग्यो?
किन त तपाईँलाई किन के भयो, किन रुनु भयो?
यस्तै हुन्छ।
हो, केही सम्झेर त आँसु आँखाबाट आँसु आउँछ नि त।
यो निको भइसकेपछि तपाईँको परिवार पनि खोज्छु म, बुझ्नुभयो नि है? पहिला निको होस् अनि आमा बुवा खोज्ने है।
पहिला निको होस्, तपाईँ स्वस्थ हुनु।
अहिलेसम्म अब के खोज्न, नखोजे हुन्छ
नखोज्ने?
बस्ने हराउने
गाउँ त थाहा छ नि तपाईँलाई?
हो त।
थाहा छ?
गाउँ जानु मन छ कि हामीसँगै बस्ने?
हाम्रो त यतै बस्ने हो।
यतै बस्नुहुन्छ?
यतै बस्ने, सेवा गर्ने आफू निको भएर है।
ल, सेवा गर्ने, तपाईँलाई सेवा गरे जस्तो तपाईँले गर्ने,
होइन त भाइले सेवा गरे जस्तो आफू निको भएपछि अर्कोलाई सेवा गर्ने। अहिले चाहिँ चिन्ता नलिनु, तपाईँ राम्रो हुन्छ तपाईँलाई है, हामी छौँ।
चिन्ता केही लिनु पर्दैन
तपाईँलाई मैले भ्याएसम्म सबैलाई भनेर भए नि आफ्नो क्षमताले भ्याएसम्म म केही हुन दिन्न हस् है।
है, केही चिन्ता गर्नु पर्दैन तपाईँले ल। छ नि।
नरुनु तर तपाईँ रुनुभयो भने म कमजोर पर्छु कि पर्दिनँ है? तपाईँ रुनुभयो भने म कमजोर फिल हुन्छ। हेर्नु है, छोरा जस्तो भाइ छ, साथ साथमा हो कि होइन
अब तपाईँको परिवार सबै धेरै भयो नि त, अब जोडियो, देख्नु भएको छैन त्यहाँ त्यत्रो छन् यहाँ, अब त तपाईँ एक्लै हुनुहुन्न नि त, एक्लै छु जस्तो लाग्छ अब?
है?
छैन नि त होइन? हो, अब नाताले रगतले नभए पनि होइन, भावनाले जोडिएको मनले जोडिएको परिवार छ नि त, चिन्ता लिनु पर्दैन है।
मनको
तपाईँको नाममा सबैले भोलि बत्ती बालिदिन्छु भनेको छ तपाईँको अपरेसन हुँदाखेरि, हेर्नु त कति माया गर्ने छन् है। त्यही भएर केही चिन्ता छैन ल तपाईँलाई, एकदम ढुक्क हुनु, हामी तपाईँको साथमा छौँ है।
हस् ल, नरुनु।
नरुनु, रुनु पर्दैन।
तपाईँ रुनुभयो भने त पुरै कमजोर हुन्छौँ हामी है, बुझ्नुभयो नि?
तपाईँ त बलियो हुनुपर्छ है,
तपाईँ रुनुभयो भने हामी कमजोर हुन्छौँ।
हामी पनि छौँ, तपाईँ
ऊ भाइ छ छोरा जस्तो, उसले गरेको छ कि छैन तपाईँलाई है?
रुनु पर्दैन तपाईँ ल।
उठे पुरै छिनी
एकदमै उ भएको छ।
है पोला।
सबै पलाउँछ। उपचार हुनको लागि ऊ हो।
प्लास्टिक सर्जरी गर्छु कि
ए यसरी खाने हो? आफै खानुहुन्छ दाइ?
ल्याएर आएको थियो उहाँले त्यो आफै खाइरहनु,
फेरि निकाल्नुहुन्छ है कस्तो
त्यो चाहिँ एउटा सजिलै छ नभए त।
दाइ एकदमै एक्टिभ हुनुहुन्छ होइन?
एकदमै राम्रो
उता पनि हामी हस्पिटलबाट फर्केपछि लुगा धोइदिनु
हो र। देखेँ यस्तो बलियो हुनुपर्छ शेर्पा भने हो।
है, हो नि।
दाइ, नत्र नसक्ने नगर्नु
दाइ र म हिमाल चढ्न जानुपर्छ दाइ है, सन्चो भएर
दाइ, नसके नगर्नु नि त, यता दाइहरूले गरिदिन्छ नि भन्यो भने होइन।
आफै गर्ने। दाइले चाहिँ आफै लिक्विड खाइराख्नु भएको छ।
उहाँले 3-3 घन्टामा 300 ml खानु भनेको छ क्या।
सरी ए 3-3 घन्टामा?
3-3 घन्टा फरकमा 300 ml, उ त्यो दुई थरी प्रोटिन मिसाएर अनि दाल मिसाएर है।
ए प्रोटिन पनि मिसाउने हो?
प्रोटिन छ यहाँ दुई थरी,
ए
अन्डा हाल्नुभयो नि यसमा?
अन्डा हाल्नुभयो? के काँचो अन्डा?
एउटा काँचो अन्डा।
काँचो अन्डा दालमै फिट्नुभयो, डेली त्यसरी खानु।
यो चाहिँ पेटी हो।
काँचो अन्डा अनि
काँचो अन्डा दालमा फिटेर थोरै दालमा फिटेर खानु।
ए ए यो सबै खानुपर्छ
हो, अगाएको लाग्ने
पिसाब
पिसाब पनि त्यति नलाग्ने।
ए हो र।
यसले यो उसले हुँदो रहेछ होला नि त, जिउमै हुँदो रहेछ होला कि।
अस्तिबाट चाहिँ जानु थाल्नुभयो।
जानुभयो
आफूलाई एक गिलास पानी खायो कि 6 चोटि जानुपर्छ राति, उहाँ दाइलाई लाग्दै लाग्छ।
दिनको सब दुईचोटि हो,
हो?
पहिल्यैदेखि
पहिलेदेखि दिनमा दुईचोटि।
दुईचोटि, घरिघरि जाँदैन। काम गर्नु थालेपछि।
मन तातो रहेछ नि त।
यहाँ खाना खाने ठाउँ छ क्या, हामीले अस्ति नै खाना गरेको ठाउँ।